संस्करण पुगिरहँदाखेरि अहिले हामीले पहिलो संस्करणमा हामीले चाहिँ विजेता बन्न सफल भएको थियो र हामी दोस्रो चुक्यौँ र तेस्रोमा हामी विजेता बन्यौँ र चौथोमा चाहिँ रनर अप भएर अहिले पाँचौँमा आइरहँदाखेरि गण्डकी प्रदेश अब खेलाडीहरू यस टिम चाहिँ हामीले चाहिँ अब एउटा चाहिँ उपाधि चाहिँ हामी लिन्छौँ भन्ने हिसाबले चाहिँ हामी चाहिँ खेलाडी चाहिँ टिम चाहिँ तयार।
So it's a very good experience for me. I come to Nepal today and thank God. I come late for Nepal for this tournament. I'm ready. I'm not talked too much because I'm very tired.
Yeah.
Inshallah, I want to see the team. It's very important. I'm coming tomorrow for very good, inshallah. I'm not to talk too much.
Too much excited?
Yeah. Okay, so for me it's very important to training tomorrow. After you can see for the match, inshallah. Maybe I want to just see because maybe talk too much is not good for the player. I am professional. I want to just for me now. I talk for me. I want just training. So after time we can speak for my 11 now.
Yeah. In which position you play, how much you can move in the game?
I am position 4.
Yeah.
Attack, reception attack.
Yeah.
It's a long time. It's a long time. I am experience is a long time.
Okay, thank you so much.
Thank you.
Yeah.
Okay, I want to talk for people for Nepal is come because is want see now good volleyball for the Nepal, inshallah.
Okay, thank you so much.
Thank you.
दर्शकहरू, यति बेला हामी माझ हुनुहुन्छ नेपाल भलिबल सङ्घ गण्डकी प्रदेशका अध्यक्ष नवीन गुरूङ हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। यति बेला विदेशी खेलाडीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत पनि गर्नुभएको छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ अहिले टाइगर कपलाई लिएर के छ?
थोरै पछाडि आउनु। गर्नु।
टाइगर कपको तयारी के छ सर? थोरै टाइगर कपतिर।
अहिले टाइगर कपको लागि अहिले पाँचौँ संस्करण हो टाइगर कपको र त्यो टाइगर ग्रुपमा पनि एउटा म संस्थामा पनि म आबद्ध छु, सदस्य पनि। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ पाँचौँ संस्करण पुगिरहँदाखेरि अहिले हामीले पहिलो संस्करणमा हामीले चाहिँ विजेता बन्न सफल भएको थियो र हामी दोस्रो चुक्यौँ र तेस्रोमा हामी विजेता बन्यौँ र चौथोमा चाहिँ रनर अप भएर अहिले पाँचौँमा आइरहँदाखेरि गण्डकी प्रदेश अब खेलाडीहरू यस टिम चाहिँ हामीले चाहिँ अब एउटा चाहिँ उपाधि चाहिँ हामी लिन्छौँ भन्ने हिसाबले चाहिँ हामी चाहिँ खेलाडी चाहिँ टिम चाहिँ तयार।
अहिले विदेशी खेलाडीहरूको कुरा गर्दा कुन कुन देशबाट यहाँले खेलाडी ल्याउनु के छ अवस्था?
अब खेलाडीको चाहिँ अब नेपाल भलिबलको रुल अनुसार चाहिँ अब तिनवटा चाहिँ विदेशी खेलाडी चाहिँ समावेश गर्न पाउने एउटा चाहिँ रुल्स छ। त्यो रुल्सलाई फलो गर्दै गर्दा हामीले चाहिँ अफ्रिकनबाट चाहिँ हामीले तिनवटा खेलाडी चाहिँ हामीले चाहिँ बोलाएको थियो र त्यसमा चाहिँ एकजना आफ्नो एउटा चाहिँ पुलिस अफिसर छ। त्यो कारणले गर्दाखेरि उहाँ उसो अलिकति कामले व्यस्तताले गर्दाखेरि उहाँ चाहिँ अन्तिम चरणमा आएर चाहिँ उहाँ चाहिँ आउन सकेन र अहिले चाहिँ एउटा चाहिँ आउटसाइड हिटर चाहिँ कङ्गोको एउटा सेसना गरेको चाहिँ खेलाडी र अनि टुनिसियाको चाहिँ एउटा सेटर चाहिँ हामीले चाहिँ ल्याइसकेको छौँ र त्यसको एकजना चाहिँ उसको चाहिँ खेलाडीको ओपन स्पाइकरको चाहिँ ऊ चाहिँ आफ्नो कामको व्यस्तताले चाहिँ नआएको कारणले उसको रिप्लेसमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ अब इन्डियाबाट चाहिँ अब रोमन कुमार भन्नेलाई हामीले चाहिँ इन्भाइट गरेको छौँ। उहाँ चाहिँ भोलि चाहिँ आइपुग्नुहुन्छ।
अब थोरै यहाँहरूले खेलाडी ल्याउन अलिक ढिला जस्तो देखियो, यो के कारणले भएको हो सर?
खेलाडी हामीले किन भन्दा खेलाडीसँग हामीसँग कोटेसन अब सम्पर्क हुँदैन र हामीले बिचमा चाहिँ अब मिडिएटरबाट चाहिँ हामीले चाहिँ अब थ्रुबाट नै हामीले खेलाडीहरू चाहिँ इन्भाइट गर्नुपर्ने हुन्छ होइन। र हामीले यो चाहिँ तयारी चाहिँ हामीले एक महिना अगाडि नै गरेको हो, नगरेको होइन। र उहाँले फिक्स डिसिसन नदिएको कारणले गर्दाखेरि हामीले चाहिँ सामाजिक सञ्जालमा र बाहिर चाहिँ हामीले चाहिँ न्युज दिनलाई चाहिँ हामी ढिलो भयो र अहिले चाहिँ अन्तिममा चाहिँ आएर हामीले चाहिँ दुईवटा खेलाडीहरू हामी अघिको अफगानबाट चाहिँ झिकाइसकेको छौँ र भोलि एकजना खेलाडी चाहिँ इन्डियाबाट चाहिँ रोमन कुमार चाहिँ आउँदै हुनुहुन्छ।
अब गण्डकी प्रदेशकै अब टिमका खेलाडीको कुरा गर्दा त्यही टिमका पुराना खेलाडीहरू को को छन् र अहिले कुनै खेलाडीहरू बस्नु परेको त्यो को को छ भन्ने?
अहिले टाइगर कपमा चाहिँ एउटा चाहिँ खेलाडीको चाहिँ खेलाडी सङ्ख्या पनि अलिकति दुईजना घटेको कारणले 12 जना भएको कारणले गर्दाखेरि अहिले हामीसँग चाहिँ गण्डकी प्रदेशमा भएको स्थानीय खेलाडीहरूलाई चाहिँ जुन हाम्रो सन्जु विक्रम पनि थियो, हिजोको दिनमा चाहिँ केही समय केही वर्ष चाहिँ ग्याप भएको थियो। त्यस कारणले गर्दा अहिले उहाँहरूलाई हामीले सहकार्य गरेर अहिले आफ्नो प्रदेशबाट हामीले चाहिँ समावेश गराउँदैछौँ। र अरू भाइहरू चाहिँ अब छन्, हामीसँग धेरै खेलाडीहरू छन् र अहिले चाहिँ उहाँहरूलाई पनि एउटा चाहिँ हामी खेलाडीसँग सहकार्य गरेर अहिले 12 जना भएको कारणले गर्दा तपाईँहरू चाहिँ यो गेममा चाहिँ तपाईँहरू चाहिँ बसिदिनु होला भनेर चाहिँ हामीले चाहिँ सहकार्य गरेर त्यस अलि राम्रो राम्रो खेलाडीहरूलाई हामीले चाहिँ स्थान दिएका छौँ।
अब सन्जु हुँदा यहाँहरूको टिमलाई कतिको प्रभाव पर्छ, के सोच्नु भएको छ यो विषय?
यो सन्जु भनेको अहिले राम्रै खेलाडी हो। अहिले चाहिँ जुन अब उहाँले नेपाल क्लबहरू, पुलिस क्लबहरूबाट खेलिरहँदाखेरि हामी इन्डिभिजुअल हेर्दाखेरि सन्जुको गेम धेरै राम्रो छ। त्यो कारणले गर्दाखेरि पनि अहिले पनि हामी सन्जु विक्रमलाई एउटा चाहिँ आफ्नो प्रदेशबाट एउटा चाहिँ समावेश प्रदेशमा आउनुपर्छ भनेर चाहिँ उहाँसँग हामीले राम्रो सहकार्य गरेर होइन उहाँ चाहिँ आउनुभएको छ। उसको प्रदर्शन चाहिँ राम्रो छ। यस टिमलाई चाहिँ अलिकति चाहिँ सजिलो चाहिँ अहिले चाहिँ सजिलो चाहिँ हुन्छ।
अहिले दर्शकहरूको एउटा प्रश्न के रहेको छ भने रवि केसी पनि एकचोटि देखिएनन्, के छ, के कारणले आएनन् उनी? योभन्दा अगाडि त कुनै गेमहरूमा देखिरहेका हुन्थे, एकचोटि के भयो, आउनै नखोजेको कि के थियो
होइन, अब यस्तो भयो, उहाँ रवि केसीसँग पनि सहकार्य नभएको होइन, उहाँसँग सहकार्य भएको हो। र हिजो अब यो चाहिँ गाभा खेल्न आयो, एनबिएफए चाहिँ खेल्न आयो होइन, 8औँ एनबी खेल्न आयो भन्दाखेरि पनि हामी धेरै सहकार्य गऱ्यौँ उहाँसित। र हामीले पनि पछि यो चाहिँ टाइगर कपको लागि पनि हामी उहाँसँग चाहिँ सहकार्य गर्दाखेरि उसको चाहिँ त्यही टाइममा चाहिँ उहाँको भिजा चाहिँ रिन्यू गर्न पर्ने छ भन्ने चाहिँ कुरा आइसकेपछि अब हामीले चाहिँ उहाँलाई चाहिँ भिजा प्रेसर चाहिँ गरेको।
अब के छ त, अब के भन्नुहुन्छ? अन्तिमतिर पनि हामी आएका छौँ, यहाँहरूका फ्यान फलोइङ त खुबै छन्, हामीले यो विषयमा धेरै बोल्नु पनि पर्दैन, के भन्नुहुन्छ?
फ्यान फलोइङलाई अब के भने गण्डकी प्रदेशलाई त अब सबै चाहिँ अब साथ सपोर्ट चाहिँ सधैँ छन् होइन, धेरै छन्, साथ सपोर्ट गरिरहनु भएको छ होइन। अहिले पनि यो प्रतियोगितामा धेरै चाहिँ साथी सहयोगदाताहरूले चाहिँ सहयोग गरिरहनु भएको छ, देश विदेशबाट पनि होइन, सम्पूर्ण चाहिँ साथीभाइहरूले चाहिँ सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलि हुने चाहिँ ओपनिङ टाइगर कपमा चाहिँ सबैजना आएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यस कपमा आएर चाहिँ अब सहयोग गरिदिनु लागि पनि
हस्, धन्यवाद।
कपको लागि अहिले पाँचौँ संस्करण टाइगर ग्रुपको र त्यो टाइगर ग्रुपमा पनि एउटा म संस्थामा पनि म आबद्ध छु सदस्य। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ पाँचौँ संस्करण पुगिरहँदाखेरि अहिले हामीले पहिलो संस्करणमा हामीले चाहिँ विजेता बन्न सफल भएको थियो र हामी दोस्रो चुक्यौँ र तेस्रोमा हामी विजेता बन्यौँ र चौथोमा चाहिँ रनर अप भएर अहिले पाँचौँमा आइरहँदाखेरि गण्डकी प्रदेश अब खेलाडीहरू यस टिम चाहिँ हामीले चाहिँ अब एउटा चाहिँ उपाधि चाहिँ हामी लिन्छौँ भन्ने हिसाबले चाहिँ हामी चाहिँ खेलाडी चाहिँ टिम चाहिँ तयार छ।
अहिले विदेशी खेलाडीहरूको कुरा गर्दा कुन कुन देशबाट यहाँले खेलाडी ल्याउनुहुन्छ, के छ अवस्था?
अब खेलाडीको चाहिँ अब नेपाल भलिबलको रुल अनुसार चाहिँ एउटा अब तिनवटा चाहिँ विदेशी खेलाडी चाहिँ समावेश गर्न पाउने एउटा चाहिँ रुल्स छ। त्यो रुल्सलाई फलो गर्दै गर्दा हामीले चाहिँ अफ्रिकनबाट चाहिँ हामीले तिनवटा खेलाडी चाहिँ हामीले चाहिँ बोलाएको थियो र त्यसमा चाहिँ एकजना आफ्नो एउटा चाहिँ पुलिस अफिसर हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूसँग अलिकति कामले व्यस्तताले गर्दाखेरि उहाँ चाहिँ अन्तिम चरणमा आएर चाहिँ उहाँ चाहिँ आउन सकेन र अहिले चाहिँ एउटा चाहिँ आउटसाइड हिटर चाहिँ कङ्गोको एउटा सेसन गरेको चाहिँ खेलाडी र अनि टुनिसियाको चाहिँ एउटा सेटर चाहिँ हामीले चाहिँ ल्याइसकेको छौँ।
यार। ती दाइ।